समय अनुसार चल्न सक्दैन, उसले जीवनमा केही गर्न सक्दैन। जर्ज बर्नार्ड शा। नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सञ्जिना श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीमा हामी देशका विभिन्न प्रदेशमा रहेका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधि लिएर यहाँहरूमाझ उपस्थित हुने गरेका छौँ। आजको कार्यक्रममा हामी लमजुङ जिल्ला र ताप्लेजुङ जिल्लाको सामुदायिक विद्यालयको असल अभ्यास र गतिविधि लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। कार्यक्रमको पहिलो खण्डमा हामी ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिका 4 अम्बिटारमा रहेको श्री भानुजन माध्यमिक विद्यालयको असल अभ्यास र गतिविधि अब प्रस्तुत गर्दैछौँ। ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिका 4 अम्बिटारमा रहेको श्री भानुजन माध्यमिक विद्यालय विक्रम सम्वत 2006 सालमा स्थापना भएको विद्यालय हो। तत्कालीन समयमा यहाँका बालबालिकाहरूलाई शिक्षामा पहुँच पुर्याउने उद्देश्यले शिक्षा प्रेमीहरूद्वारा स्थापना गरिएको हो। अहिले यस विद्यालयको सुविधा सम्पन्न भवन र विद्यालय परिसर देखेर जो कोही पनि आकर्षित हुने गर्दछन्। विद्यालयले प्रदान गरेको गुणस्तरीय शिक्षा र सुविधा सम्पन्न शैक्षिक वातावरणले विद्यार्थी अभिभावकको मन जित्नुका साथै जिल्लाकै उत्कृष्ट सामुदायिक विद्यालयको रूपमा आफ्नो पहिचान बनाउन सफल भएको छ।
पनि विद्यार्थी केन्द्रित शिक्षण प्रणालीहरू बढी दिने, सहभागितामूलक बढी गर्ने अनि विद्यार्थीहरूलाई परियोजना कार्यहरू दिने र उनीहरू चाहिँ परियोजना कार्यमा बढी रमाउने अनि त्यस्तै गरी प्रदर्शनीहरू गराउने र अरू विभिन्न खेलहरूको माध्यमबाट सिकाउने अनि उनीहरूलाई चाहिँ अन्य अन्य क्षेत्रमा चाहिँ समूहगत छलफल विधिहरूलाई चाहिँ हामी बढी प्रयोग गरिराखेको छौँ। प्रदेश सरकारले पनि हामी दुईचोटि यो अलिकति उत्कृष्ट विद्यालयबाट पुरस्कृत भएको छौँ र प्रदेशले पनि अब विविध क्षेत्रमा त्यसरी नै सहयोग गर्नुभएको छ भने केन्द्रमा मोडल स्कुल, त्यस्तै गरी विज्ञान प्रवर्धन सहयोग कार्यक्रम र अरू पनि केन्द्रीय स्तरको खेल मैदान सुधार कार्यक्रमहरू यसरी विविध सेक्टरमा उहाँहरूले पनि सहयोग गरिरहनु भएको छ।
बाल विकासदेखि कक्षा 12 सम्म अध्यापन भइरहेको यस विद्यालयमा विक्रम सम्वत 2068 सालदेखि विज्ञान विषय र विक्रम सम्वत 2070 सालदेखि प्राविधिक धारा अन्तर्गत 9-12मा सिभिल इन्जिनियरिङ विषय अध्यापन भइरहेको छ। सिभिल इन्जिनियरिङ विषयलाई विद्यार्थीहरूमाझ प्रभावकारी बनाउनका निम्ति आवश्यक शैक्षिक सामग्री र प्रयोगात्मक ज्ञानको सुविधा विद्यालयले प्रदान गरेको छ। यस्तै सुविधा सम्पन्न विज्ञान प्रयोगशालाले विज्ञान विषय अध्ययन गर्ने विद्यार्थीको सिकाइ र बुझाइलाई उपलब्धिमूलक बनाएको छ। विद्यालयले विद्यार्थी केन्द्रित शिक्षण शैलीलाई बढी जोड दिएको छ। सिकाइलाई दिगो बनाउनका लागि विद्यार्थीको सहभागितालाई बढाउने, परियोजनामा आधारित कार्यहरूमा संलग्न गराउने, सिकाइलाई खेलसँग जोड्ने, समूह बनाएर अध्ययन र अन्तर्क्रियात्मक बनाउने लगायतका क्रियाकलापमा विद्यार्थीहरूलाई सहभागी गराइने गरिएको छ, जसले गर्दा विद्यार्थीहरू रमाउँदै सिक्ने गरेका छन्।
अरू विद्यालयमा नभएका सुविधाहरू छन्, जस्तै साइन्स ल्याब छ, साइन्स ल्याबमा पनि बायोलोजी र केमिस्ट्रीको छुट्टै ल्याब छ। अनि यहाँ टेक्निकल सब्जेक्ट्सहरूको पनि पढाइ हुन्छ, इन्जिनियरिङ, अन्य पनि धेरै सुविधाहरू रहेका छन्। वातावरण पनि निकै राम्रो छ, प्ले ग्राउन्ड, हाम्रो खेल्ने ग्राउन्ड पनि धेरै ठुलो छ र शिक्षकहरूले एकदमै राम्रो पढाउनुहुन्छ।
हाम्रो इन्टरेक्टिभ बोर्डहरू हुन्छ, हामीले त्यसले गर्दाखेरि डेली हामी अपडेटेड पनि हुन सक्छौँ। अनि हामीलाई लाइफ स्किल क्लासेस, जस्तो हाम्रो बेसिक लाइफमा त्यो हुने निड्सहरू, स्किल्सहरू र केही नलेजहरू पनि हामी त्यहाँबाट पाउन सक्छौँ।
In this school, the teachers teach very different styles, in very different styles, just like by doing experiment, by reading the books, and by the other technology, just like smart board, projector, and other.
साना बालबालिकाको सिकाइलाई रुचिकर बनाउनका निम्ति बालमैत्री कक्षा कोठा,
ल बस्नुहोस्।
पाठ्यक्रमको सामग्रीलाई कलात्मक ढङ्गबाट सजाइएका कक्षा कोठाका भित्ताहरू, खेल्नका लागि पर्याप्त खेल सामग्रीले बालबालिकाहरू खेल्दै रमाउँदै सिक्ने गरेका छन्। विद्यालयले कक्षा कोठाको सिकाइलाई प्रविधिसँग जोडेको छ। विद्यार्थीको सिक्ने क्षमताको विकासका लागि समय समयमा विभिन्न देशका विद्यालयसँग अध्ययन शैली साट्ने वातावरण समेत निर्माण गरिएको छ।
विदेशमा नै विद्यार्थीहरू जाने अथवा जुन बाहिर धेरै टाढा टाढा जाने भन्दा पनि अनलाइन मार्फत विभिन्न देशमा रहेका हैन यहाँका पूर्व विद्यार्थीहरू, पूर्व टिचरहरू र भानु जनमाध्यमिक विद्यालयलाई माया गर्ने र भानु जनमाध्यमिक विद्यालयमा म केही गर्छु भन्ने विदेशी संस्थाहरू, विदेशी व्यक्तिहरूसँग चाहिँ सम्पर्क गरेर उहाँहरूसँग क्लास, अनलाइन क्लास लिन लाउने अनि एक्सपिरियन्स सेयर गर्ने। अनि त्यसै गरी विभिन्न जस्तो डेनमार्कका संस्थाहरूसँग हामी बढी सहयोग गरिरहनु भएको छ। डेनमार्कको स्टुडेन्टहरूसँग पनि अन्तर्क्रिया गर्ने, अनुभव आदान प्रदान गर्ने यस्तो। अनि त्यस्तै गरी अफ्रिकाको केन्यासँग चाहिँ अलिकति बढी रिलेसन पनि राखेको छ एचपिएफबाट। अब त्यो हुनाले त्यहाँको स्टुडेन्टहरूसँग पनि सेयर गर्ने।
विद्यालयले आफ्ना विद्यार्थीलाई शिक्षासँगै अतिरिक्त क्रियाकलापहरूमा पनि उत्तिकै ध्यान दिएको छ। विद्यार्थीको अन्तर्प्रतिभालाई प्रस्फुटित गर्नका निम्ति सङ्गीत कक्षा, भलिबलका लागि कबड हलको व्यवस्था गरिएको छ। त्यस्तै हरेक दिन प्रार्थना सभामा हुने शारीरिक व्यायामले पनि विद्यार्थीको ऊर्जालाई जगाउने काम गरेको छ। त्यस्तै प्रत्येक शुक्रबार विद्यालयले आफ्ना विद्यार्थीलाई व्यावहारिक शिक्षा दिने गरेको छ।
व्यावहारिक शिक्षा अन्तर्गत चाहिँ यो एउटा इन्भाइरोमेन्टसँग पनि सम्बन्धित, वातावरणसँग सम्बन्धित कुराहरूदेखि लिएर यो जुन जुन ठाउँमा चाहिँ अलिकति धुलो उड्छ त्यस्तो ठाउँमा दुबो रोप्यो भने, अनि त्यस पछाडि जुन जुन ठाउँमा चाहिँ बढी दुबो छ त्यसलाई झिकेर जुन जुन ठाउँमा चाहिँ कम दुबो छ त्यो ठाउँमा चाहिँ दुबो रोप्दाखेरि एउटा कुरो त हरियाली पनि बच्यो, धुलो कम उड्यो र अर्को कुरा चाहिँ उनीहरूले दुबो लगायतका कोदो घरमा अरू अरू पनि जुन सागसब्जीहरू रोप्न पनि उनीहरूले सिक्छन्। त्यसैले गर्दाखेरि यो हामी प्रत्येक शुक्रबार चाहिँ यसरी व्यावहारिक शिक्षा चाहिँ विद्यार्थीहरूलाई दिने गर्छौँ।
अहिले प्रविधिको युग भएका कारण विद्यालयले आफ्ना विद्यार्थीलाई प्रविधि सम्बन्धी सिप प्रदान गर्नका निम्ति IT एकाडेमीको स्थापना गरेको छ, जुन विद्यालयको अर्को विशेषता हो, जसमा कक्षा 12 उत्तीर्ण गरेका विद्यार्थीलाई कम्प्युटर सम्बन्धी विभिन्न ज्ञान, सिप र आय आर्जनमा दक्ष बनाउने काम भइरहेको छ।
यो IT academy Bhanu जनमाध्यमिक विद्यालयमा स्थापना भएको IT academy human practice foundation नामक अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको सहकार्यमा निर्माण भएको हो र यहाँनिर चाहिँ हामीले कक्षा 12 उत्तीर्ण गरेका, 16 वर्ष उमेर पुगेका र 40 वर्ष उमेर ननागेका युवाहरूलाई डिजिटल स्किल प्रदान गर्ने, यसमा चाहिँ ग्राफिक डिजाइन, डिजिटल मार्केटिङ र वेब डेभलपमेन्टका कक्षाहरू सञ्चालन गरिराखेका छौँ र अहिलेसम्म हाम्रो 108 जना विद्यार्थीहरू चाहिँ ग्रेजुएट भइसक्नु भएको छ र तीमध्ये 59 जनाले चाहिँ देश तथा विदेशका विभिन्न कम्पनीहरूमा रहेर काम गरिराख्नु भएको छ।
टाढा टाढाका विद्यार्थीलाई विद्यालय बस, सुविधा सम्पन्न विज्ञान प्रयोगशाला, पुस्तकालय, कम्प्युटर प्रयोगशाला, छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय, छात्राहरूलाई महिनावारीको समयमा सेनिटरी प्याड, प्राथमिक उपचारका लागि प्राथमिक उपचार कक्ष, समाजमा घुलमेल गराउनका निम्ति समय समयमा समाजलाई जनचेतना फैलाउने कार्यमा पनि विद्यार्थीहरूलाई सहभागी गराइँदै आएको छ। विद्यालयबाट उत्पादन भएका दक्ष जनशक्तिहरू विभिन्न क्षेत्रमा कार्यरत छन् भने जिल्ला स्तरीय, नगर स्तरीय विभिन्न खेलकुद प्रतियोगितामा सहभागी भई पुरस्कारहरू समेत प्राप्त गर्न सफल हुन्छन् यहाँका विद्यार्थीहरू। दक्ष शिक्षक समूह, समुदायको साथसँगै प्रधानाध्यापकको कुशल नेतृत्वले अन्य सामुदायिक विद्यालय भन्दा फरक बनाएको छ। विद्यालयले अपनाएको असल अभ्यास अन्य शैक्षिक संस्थाहरूका लागि राम्रो सिकाइको स्रोत बन्न सक्छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको अबको खण्डमा हामी लमजुङ जिल्लाको बेसी सहर नगरपालिका 1 उदिपुरमा रहेको श्री जनकल्याण माध्यमिक विद्यालयको असल अभ्यास र गतिविधि अब प्रस्तुत गर्दैछौँ। श्री जनकल्याण माध्यमिक विद्यालय लामो समयदेखि लमजुङ जिल्लाको बेसी सहर नगरपालिका 1 उदयपुरमा गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले समर्पित रहँदै आएको एक अग्रणी शैक्षिक संस्था हो। विक्रमसम्म 2008 सालमा स्थापना भएको यस विद्यालय गुणस्तरीय शिक्षाको शुभ लक्षण, सिकाई उपलब्धिमा वृद्धि, बालमैत्री शिक्षण भन्ने नारालाई आत्मसात गर्दै अघि बढिरहेको छ। सामाजिक, सांस्कृतिक र धार्मिक विविधताको सम्मिश्रण रहेको यस विद्यालय सेवा क्षेत्रमा खास गरी ब्राह्मण, क्षेत्री, दलित एवं जनजातिको बाहुल्यता रहेको छ।
यो विद्यालय केही वर्ष अगाडिको अवस्थालाई हेर्ने हो भने भौतिक रूपमा धेरै कमजोर थियो र यहाँ 11-12 को पठन पाठन थिएन र हाम्रो यहाँको समुदाय, यहाँको शिक्षक स्टाफको लगाव र सम्पूर्ण रूपमा यहाँको समुदायको सहभागिताबाट हामीले विद्यालयलाई अहिले यो अवस्थासम्म ल्याउन सकेका छौँ। खास गरिकन हामीले यो विद्यालयमा सामुदायिक विद्यालय भएर पनि हामीले कम्तीमा समुदायले खोजेको समुदायको माग अनुसार हामीले सैद्धान्तिक ज्ञानको साथसाथै हाम्रो व्यवहारिक ज्ञान र अन्य क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। हाम्रो अहिले कक्षा 10 सम्म हामीले अङ्ग्रेजी माध्यममा पठन पाठन गर्दै आइरहेको अवस्था छ भने कक्षा 11-12 मा हामीले यो अहिलेको समयको माग अनुसार व्यवस्थापन तथा शिक्षा विषय र व्यवस्थापन पनि हामीले होटल व्यवस्थापन विषय समेत विगत 2 वर्षदेखि अध्यापन गर्दै आइरहेका छौँ। र यहाँ शिक्षकहरूले खास गरिकन आफ्नो पेसामा पेसागत मात्रै नभइकन जिम्मेवारीका साथ अगाडि बढेर काम गर्नुभएको छ र यहाँको व्यवस्थापन समिति, यहाँको शिक्षा विभाग सङ्घ र समग्र अभिभावकहरूको विद्यालयप्रति सकारात्मक धारणा र आफ्नो जिम्मेवारीका साथ चाहिँ निभाउनु भएको छ।
बाल विकासदेखि कक्षा 12 सम्म अध्यापन भइरहेको यस विद्यालयमा विषयअनुसार तालिम प्राप्त तथा अनुभवी शिक्षकहरूको समूहले विद्यार्थीलाई सिकाइमा उत्प्रेरित गर्दै व्यवहारिक र मूल्यपरक शिक्षामा जोड दिइरहेको छ। विद्यार्थीहरूको सिर्जनात्मक क्षमतालाई अभिवृद्धिका लागि आवश्यक पाठ्य सामग्री, उदाहरण सहितको शिक्षा, अन्तर्क्रियात्मक शैलीको प्रयोग विद्यालयमा हुँदै आएको छ।
डिजिटल सम्बन्धी एकदम राम्रोसँग हामीले सिक लिन सक्छौँ, जुन हामीले किताबी ज्ञानबाट सक्दैनौँ नै होला जस्तो लाग्छ मलाई। अनि त्यसपछि छ लाइब्रेरी रुम, त्यसबाट हामीले हजारौँ किताब पढेर नि जुन हामीले एउटा किताबबाट पाउँदैनौँ त्यस ज्ञानलाई हामीले आर्जन गर्न सक्छौँ, हाम्रो जीवनमा पाउन सक्छौँ। अनि विभिन्न प्रकारका शिक्षाहरू त्यसबाट आर्जन गर्न सक्छौँ। अनि हाम्रो विद्यालयमा रहेको जुन आइसिटी क्लास अथवा डिजिटल शिक्षा क्लास भनौँ, त्यो पनि उपलब्ध रहेको छ। त्यसमा हामीले एकदमै नयाँ नौलो कुराहरू देखेर, हेरेर, पढेर भन्दा देखेर धेरै सिकिन्छ भनिन्छ। अनि त्यस कुरामा यो विद्यालय जोड दिँदैछ।
हरेक वर्ष छात्रवृत्तिहरू पनि प्राप्त गरिरहेका छौँ। यहाँ हामी मात्र नभएर साना साना भाइ बहिनीहरूलाई पनि विभिन्न सहक्रियाकलापहरूमा भाग लिन सरहरूले उत्साहितका साथ उनीहरूलाई पनि एउटा असल व्यक्ति बन्नका लागि उत्प्रेरणा गर्नुहुँदछ। हामी यति मात्र नभएर यहाँ प्रार्थना समय गर्नका लागि छुट्टै चौर अनि खेलकुद खेल्नहरूका लागि छुट्टै चौरहरूको पनि व्यवस्था गरिएको छ। यहाँ छात्र छात्राका लागि विभिन्न शौचालयहरूको पनि व्यवस्था गरिएको छ। कसैले पनि दुःख अनि कठिनाइ नहोस् भनेर यहाँ सम्पूर्ण गुरुबा गुरुआमाहरूले हामीलाई व्यवस्थित रूपमा अपनाउनु भएको छ।
विद्यालयको सुरुवात प्रार्थना सभाबाट सुरु हुन्छ। यसले विद्यार्थीलाई सुव्यवस्थित ढङ्गले लाइन बस्ने, समयमा उपस्थित हुने र संयमित बोलचाल गर्न सिकाउने गर्दछ। विद्यार्थी शिक्षकमा अनुशासनको अभ्यास, सामूहिकता र एकताको भावना, नैतिक शिक्षाको अवसर, नेतृत्व क्षमता विकास, देशभक्ति र सांस्कृतिक चेतनाको विकास गराउन मद्दत गर्दछ। शिक्षालाई प्रविधिमैत्री बनाउनका लागि स्मार्ट बोर्डको प्रयोग, विद्यालयमा पर्याप्त पुस्तक सहितको पुस्तकालय सञ्चालनमा रहेको छ।
जहाँ विद्यार्थीहरूले पाठ्य पुस्तक बाहेकका विभिन्न विषयका पुस्तकहरू पढ्न पाउँछन्। प्रयोगात्मक अध्ययनका लागि विज्ञान प्रयोगशालाको व्यवस्था गरिएको छ, जहाँ विद्यार्थीहरू प्रयोगात्मक सिकाइमा संलग्न हुन पाउँछन्। त्यस्तै डिजिटल शिक्षाको युगलाई आत्मसात गर्दै विद्यालयमा कम्प्युटर कक्षाको समेत सञ्चालन गरिएको छ। दिवा खाजा, पिउने पानी, छात्र छात्राका लागि सफा शौचालय लगायतको सुविधा विद्यालयले प्रदान गरेको छ। विद्यार्थीको शैक्षिक प्रगति मापन गर्न नियमित परीक्षा र निरन्तर मूल्याङ्कन प्रणाली अपनाइएको छ। साथै अभिभावकहरूसँग समय समयमा समन्वय बैठक गरी शिक्षण गुणस्तर सुधार ल्याउने प्रयास गरिएको छ।
गुणस्तरीय शिक्षा दिनको लागि प्रदान गर्नको लागि मेरो प्रतिबद्धता के छ भने यस विद्यालयमा समय अनुकूलका आइसिटी कक्षा सञ्चालन गर्ने र त्यस विद्यालयको लागि भौतिक संरचनाको लागि संरक्षण गराउने र आगामी दिनहरूमा यस विद्यालयमा चाहिँ विद्यार्थी अवसर गर्नलाई बस सञ्चालन गर्नको लागि मेरो पहल रहनेछ। पहल गर्दै जाँदा यसको सम्बन्धित निकायहरूले चाहिँ सहयोग गर्नुहुन्छ। यसलाई अहिलेका हालका जनप्रतिनिधिहरू र बेसाल नगरपालिका र शिक्षा शाखा लगायतका सम्पूर्णहरूले सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा पनि राखेको छु र मेरो पनि यसमा यो विद्यालयलाई राम्रो बनाउने कुरामा चाहिँ म तत्परता रहेको छु।
शिक्षा भनेको निरन्तर सुधार, आदान प्रदान र समन्वयको प्रक्रिया हो। विद्यालयमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न नियमित छलफल बैठक बस्ने गरेको छ। यसले विद्यालयको शैक्षिक गुणस्तर सुधारसँगै शिक्षकहरूको सामूहिक समझ, अनुभव आदान प्रदान र नवप्रवर्तनशील सोचको विकासमा योगदान पुर्याउँदछ। सामुदायिक विद्यालयको दिगो विकास र गुणस्तरीय शिक्षाका लागि स्थानीय तहसँगको समन्वय अनिवार्य छ। बेसी सहर नगरपालिका 1 उदिपुरले विद्यालयलाई आवश्यक सहयोग गर्दै आइरहेको छ।
सम्पूर्ण विद्यालयहरूको शैक्षिक गुणस्तरको लागि हामीले वडाबाट बजेट विनियोजन गर्ने सन्दर्भमा हामी कुनै पनि कन्सेसन गर्ने छैनौँ र हामीलाई लागेको छ। अब यो विद्यालय वास्तवमा बेसी नगरपालिका मात्र नभइकन लमजुङ जिल्लाकै हकमा एउटा राम्रो विद्यालयको चाहिँ उसमा चाहिँ पर्छ भने अझ यसलाई अब आगामी दिनहरूमा हामी यो विद्यालयमा पढ्नको लागि विद्यार्थीहरू हामीले घर दैलो गरेर विद्यार्थी खोज्ने होइन, हामीले विद्यार्थीहरू अब त भर्ना गर्न सकिँदैन, भर्ना पुग्यो, अब हामी विद्यार्थीको चाप थेग्न सक्दैनौँ भन्ने हिसाबले हामीले चाहिँ लाग्नुहोस् भनेर हामीले चाहिँ हाम्रा शिक्षक साथीहरूलाई भनेका छौँ।
शैक्षिक कार्यक्रमसँगै वक्तित्व कला, विभिन्न खेलकुद लगायतका अतिरिक्त क्रियाकलापहरूमा विद्यार्थीको सक्रिय सहभागिता देख्न सकिन्छ। साथै जिल्ला नगर स्तरीय विभिन्न खेलकुद प्रतियोगितामा सहभागी भई पुरस्कार समेत जित्न सफल भएका छन् यहाँका विद्यार्थी।
बालमैत्री तरिकाले सिकाइ मैत्री वातावरण सिर्जना गरेर यो पठन पाठन सञ्चालन गरेको हिसाबले पनि अहिले जिल्लामा जनकल्याण माध्यमिक विद्यालयले राम्रो अभ्यास गरेको छ भन्ने एउटा चर्चा पक्कै पनि भएको छ।
श्री जनकल्याण माध्यमिक विद्यालयले ग्रामीण परिवेशमा रहेका बालबालिकालाई गुणस्तरीय र व्यवहारिक शिक्षा प्रदान गर्न निरन्तर प्रयासरत छ। भविष्यमा प्रविधि र नवीन शैक्षिक पद्धतिको समायोजन गर्दै अझ उत्कृष्ट शिक्षा केन्द्रको रूपमा स्थापित हुने विद्यालयको दृढ लक्ष्य रहेको छ।
दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको आजको निर्धारित समय सकिएको छ। हामी फेरि अर्को श्रृङ्खलामा विभिन्न जिल्लाका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधि लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।